सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र आजको यो उपस्थितिले एउटा के फिल भइरहेको छ भन्दा मलाई अब तपाईँ हाम्रो काँधमा धेरै जिम्मेवारी थपिरहेको छ। जो शाखा प्रमुख, जो शाखा उपप्रमुख, जो शाखा लिडर, जो केन्द्रीय लिडर हामी बसेर काम गरिरहेका छौँ नि, यो उपस्थितिले के जनाइरहेको छ भन्दा थप हाम्रो काँधमा धेरै जिम्मेवारीहरू आइरहेको छ। यसलाई हामीले कसरी जिम्मेवार बनेर काम गर्न सक्छौँ भन्ने कुरालाई मात्र तपाईँले हृदयमा अठोट गर्नुभयो भने ढाँट्नु पर्दैन, छल्नु पर्दैन, कसैको विरुद्ध बोल्नु पर्दैन। एकदम परमेश्वरले जस्तो अराउनु भयो त्यस्तै कार्य गर्नुभयो भने तपाईँलाई ईश्वरले धेरै उच्च राख्नुहुनेछ। आज मानिसहरू विभिन्न ठाउँबाट विभिन्न ठाउँमा सत्यताको ईश्वरलाई खोजिर भौतारिरहनु भएको छ। मानिसहरूले जसरी आफूलाई पाइपर्छ त्यसरी ईश्वरलाई चाहिँ ईश्वरको निन्दा हुने खालका कार्यहरू, गतिविधि पनि बढ्दै गइरहेको मैले देखिरहेको छु। हामी जति पनि शाखा चलाएर बस्नेहरू र केन्द्रमा हामी पनि छौँ, जति पनि शाखा चलाएर बस्नेहरूले एकचोटि एउटा लिडर छान्दा पनि म 50 चोटि सोच्न अनुरोध पनि गर्दछु। अहिले यस्तो बेला आइसकेको छ कि फलानु शाखामा छिर्न पाएर फलानु शाखामा बस्न पाएँ भने त्यो शाखालाई मैले ध्वस्त बनाउन सक्छु नि भन्ने खालका कन्सेप्टका मानिसहरू पनि छसाछुसा देखिन थालिसकेका छन्। त्यसैले तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा शाखा चलाउनु भएको छ, तपाईँले चुन्दै गरेको लिडर र चुन्ने लिडरलाई कसैले पैसा दिँदैमा लिडर नबनाउनुहोस्, कसैले मिठो बोल्दैमा लिडर नबनाउनुहोस्, कसैले तपाईँलाई अप्ठ्यारो पऱ्यो भनेर छोटो समयमा सहयोग गर्दैमा लिडर नबनाउनुहोस्। वास्तविकता के हो त? परमेश्वरले चाहेको मान्छे हो कि होइन? परमेश्वरको तौर तरिकाबाट आएको हो कि होइन? परमेश्वरसँग माग्नुहोस्। आजै आएर आजै लिडर बनाउनु पर्छ भन्ने छैन। 1 महिना सोच्नुहोस्, 2 महिना सोच्नुहोस्, 3 महिना सोच्नुहोस्, 4 महिना सोच्नुहोस्। जब लिडर बन्न आउनुहुन्छ नि, एउटा माछा तलाबमा कुहियो भने सबै माछालाई गन्ध गरिदिन्छ। यो कुरा मैले किन भनिरहेको छु भन्दा आज हामीले, किनकि अब अलिकति हामी कहाँनिर चाहिँ सचेत हुन पर्ने छ भन्दाखेरि आज सच्चाइ केन्द्र नेपाल दिन 2 गुणा रात 4 गुणा बढ्ने, हामीले यत्रो वर्षदेखि गर्दा पनि नहुने, बरु त्यहाँ कमसेकम धमिलो पार्न पायो भने त यहाँ सफा भयो भने त यहाँ आउँछन् नि भन्ने खालका कन्सेप्ट मानिसहरूमा मैले त्यो ठाउँ ठाउँमा पाइरहेको हुन्छु। त्यसैले विभिन्न शाखामा विभिन्न शाखाहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूले एकदम सोचेर बुझेर यो गहिराइमा गएर परमेश्वरसँग माग्नुहोस्। हामी संसारको ज्ञानमा भन्दा पनि परमेश्वरको दर्शनमा अग्र स्थानमा रहनुपर्छ। संसारको ज्ञानले नलिनुहोस् भन्न खोजेको होइन। संसारको ज्ञान जहाँ गए पाउनुहुन्छ। मैले यहाँ बसेको छु, म यहीँ संसारको ज्ञान पाउन सक्छु। म काठमाडौँ जान्छु, म काठमाडौँमै संसारको ज्ञान पाउन सक्छु। जबसम्म मैले मेरो पितालाई हृदयमा सजाउँदिनँ तबसम्म मैले दर्शन पाउन सक्दिनँ। त्यसैले आज हामी संसारको ज्ञानमा भन्दा पनि परमेश्वरको दर्शनमा अग्र स्थानमा रहनु जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सत्यतालाई पटुकी कस, सुसमाचारको जुत्ता लगाऊ अनि मेरो सुसमाचारसँग नशर्माऊ। कसले भन्नुभयो? मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। भर्खरै 5% पनि हामीले परमेश्वरको राज्य जानेका छैनौँ। आज मानिसले मैले यति जाने, उति जाने, यतिको यति, यतिको यति, यतिको यति, यतिको कोरन्थीको यति, मतीको यति, फडाक्नु फडाल्कुनुहुन्छ। तर हामीलाई त्यो गर्न जरुरी छैन। हामीले परमेश्वरलाई जानेर कति व्यवहारमा उतार्यौँ त्यो जान्न जरुरी छ। आजको आवश्यकता त्यो छ। मलाई जिन्दगीमा आज दुईजना म्यामले फोन गर्नुभयो बिहान, अत्यन्तै खुसी लाग्यो। पिता सर हजुर मैले मङ्गलबारको जुन वचन सुने नि, मैले छोरा अनि छोरीलाई हजुरले भनेको वचन, जुन वचनले मेरो हृदयमा छोयो, मेरो छोरा अनि मेरो छोरीलाई मैले त्यस्तै अपाहिज बनाएर राखेको थिएँ। मैले मेरो छोरा अनि मेरो छोरीलाई बाहिर कुनै पनि सामानहरू किन्न जान दिन्थिनँ, त्यहाँ बाहिरको बच्चाहरूसँग खेल्न दिन्थिनँ। मैले घरभित्र मात्रै सीमित बनाएर राख्थेँ, मोबाइल दिन्थेँ, डिभाइस जोडिदिन्थेँ, अझ हाई क्वालिटीको चाहिँ वाइफाई जोडेर मैले घरभित्रै मेरो बच्चालाई राखिदिन्थेँ। तर मेरो बच्चाको धेरै दिमाग यस्तो डल हुँदै गयो, यस्तो डल हुँदै गयो। जुन वचन मैले सुने, हामीले वचन सुनेर मात्र नहुने रहेछ, हामीले वचनलाई व्यवहारमा पनि उतार्नु पर्दो रहेछ। मैले छोरालाई भन्न थालेँ, छोरा तिमीले आज यो गर्नुपर्छ है, छोरी तिमीले यो गर्नुपर्छ है भन्दाखेरि पहिला पहिला इन्कार गर्यो, तर बिस्तारै बिस्तारै उसलाई भन्दै गर्दाखेरि आज उसले व्यवहारमा उतार्न सुरु गरेको छ। सर, हामी धेरै कुराहरू आज हामीले धेरै कुराहरूलाई हामीले आफ्नै कारणले डल बनाइरहेका छौँ। हामीले भन्छौँ नि, हरेक कुरा शैतानलाई दोष दिन्छौँ नि, हरेक कुरा शैतानले मात्रै गरेको हुँदैन, हामीले पनि गरेका हुन्छौँ। त्यसमा हाम्रो पनि हात हुन्छ, हाम्रो पनि योजना हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर। अनि अर्को म्यामले भन्नुभयो मलाई फोन गरेर, सर हजुर मैले जहिले पनि मेरो छोरालाई एउटा सियो लिन जाँदा पनि 5 रुपियाँ मैले पठाउँथेँ। आज मेरो छोरा ठुलो भयो, अहिले मैले पैसा नदिकन काम गराउनै सक्दिनँ सर हजुर। यो दुष्टले गरेको होइन रहेछ, मैले गरेको रहेछु। मैले हिजोको दिन दुष्टलाई दोष लगाइरहन्थेँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हामीलाई मतीको यतिको यति यतिको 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 हामीलाई गर्नु छैन, हामीलाई व्यवहारमा उतार्नु छ। हामीलाई अनावश्यक, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई, हामीले सानो सानोमा कतिलाई याद छ, याद छ भने कतिले भन्नुहुन्छ परमेश्वर कसरी आउन सक्छ भन्नुहुन्छ क्या। म प्रमाणित गर्न सक्छु नि, र बोलेका छौँ हामीले परमेश्वर कसरी हामीसँग आउनुहुन्छ र परमेश्वरले हामीलाई कसरी मन्दिर बनाउनु भएको छ भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। बिना प्रमाणको र बिना आधारको हामी परमेश्वरको काम गरेका छैनौँ। तिमीहरूले कसरी परमेश्वर जस्तो भएर काम गर्न सक्छौ? तिमीहरूले कसरी चङ्ग्याएर गर्न सक्छौ? तिमीहरूमा कसरी परमेश्वर आउन सक्छ भन्छन् नि मानिसले। जस्तै तपाईँहरूले याद गर्नुभयो कि भएन, गाउँतिर अथवा बजारतिर अथवा जहाँ पनि तपाईँले याद गर्नुभयो कि भएन, एउटा कुरा भन्छु मैले, यदि तपाईँले त्यो कुरा याद गर्नुभएको छ भने तपाईँको दिमाग प्रष्ट खुल्छ। म गाउँमा हुँदाखेरि मेरो गाउँघरमा के हुन्थ्यो भने, फलानुलाई त काँचो बाई आएको छ, वायु चढेको छ, र उसले त्यस्तै हरकत गर्थ्यो। याद छ? कतिलाई याद छ? हात उठाउनुहोस् त, कतिलाई याद छ? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, धेरैले याद रहेछ। अनि फलानुलाई त नाक चढेको रहेछ, अनि उसले पनि त्यस्तै हरकत गर्थ्यो। कतिलाई याद छ? याद छ? याद छ ईश्वरलाई। फलानुमा त नाग आएको रहेछ, याद छ। फलानुलाई त यस्तो आएको रहेछ, उसको त्यही हरकत थियो, उसको त्यही, जसलाई काँचो वायु चढ्यो उसलाई त्यही हरकत थियो, जसलाई वीर चढ्यो उसलाई त्यही हरकत थियो, जसलाई नाक चढ्यो उसलाई त्यही हरकत थियो, जसलाई जे चढ्यो त्यही हरकत थियो। आज हाम्रो परमेश्वरले हृदयमा बास गर्नुभएको छ, हाम्रो हरकत हेर्नुहोस्। अनि परमेश्वरले हामीलाई काम गर्नुभएको छैन? हाम्रो हरकत हेर्नुहोस्, हाम्रो हरकत के हो? जसरी बाई चढ्यो नि त्यो हरकत छैन हाम्रो। हाम्रो हरकत गलत छैन, हाम्रो त हरेकलाई प्रेम गर्ने हरकत छ, हाम्रो त हरेकलाई मेलमिलापमा छ। जुन दिन परमेश्वरले हामीलाई पवित्र मन्दिर बनाउनु भयो नि, त्यो दिनबाट हामी यो संसारको होइनौँ। वीर चढ्ने, वीर आउने, काँचो बाई आउने, नाग आउने, नगिनी आउने, अनि परमेश्वर यहाँ हामीमा आउनुहुन्न। हामीमा परमेश्वरले भन्नुभएको छ, प्रष्ट भन्नुभएको छ कि मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेको छु र म त्यहाँभित्र रहेको छु। मैले किन विश्वास नगर्ने? हिजोको प्रकाशै होइन म। जब मेरो परमेश्वरले ममा बास गर्नुभयो नि, म नयाँ प्रकाश भएर जन्मेको आज 16 वर्ष भएको छ। अनि किन अनि किन हामी कन्फ्युज छौँ? हामीलाई त कस्तो डल माइन्ड, कस्तो डल बनाइदिनु भएको थियो भन्दाखेरि हाम्रो सोच, हाम्रो विचार, हाम्रो कन्सेप्ट, हेर बाबु फलानो खोलाको कोप्चामा परेको ढुङ्गा अलिअलि सेतो ढुङ्गा छ, अलिअलि कालो ढुङ्गा छ, त्यो ढुङ्गामा चाहिँ ईश्वर छ भन्दा हामी पत्याउँथ्यौँ, हामी विश्वास गर्थ्यौँ, हाम्रो विश्वास त्यो ढुङ्गामा रहन्थ्यो, हामी त्यो ठाउँसम्म पुग्थ्यौँ, त्यो ठाउँमा पुगेर हामी भए नभएको खर्च गरेर हामी पुग्थ्यौँ। तर आज परमेश्वरले भन्नुभएको छ तिमीमा ईश्वर छ, तिमी सँगमा ईश्वर छ भन्दा हामी नपत्याउने हिजो हाम्रो संस्कारले त्यो गरेको होइन र हामीलाई। म त फेरि पनि भन्छु, जुन दिन परमेश्वर आउनुभयो त्यो दिनबाट हामी नयाँ गरेर जन्मिएका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू धैर्यता गर, तिमीहरूले आफूले राखेको आशा र आफूले गरेको भरोसा कहिल्यै नटुटाउ मेरा सन्तान। आशा भनेको यस्तो चिज हो, हरेक कुरा सम्भव हुन्छ, हरेक कुरा आशामा जीवित रहन्छ। जो मानिसले मलाई भरोसा र विश्वास र मेरो आशामा रहन्छ नि, उसले ठुलो परिवर्तन ल्याउन सक्छ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एक दिन एउटा गाउँमा एकजना मानिसले के गर्नुभएछ भने, असाध्यै निर्दोष मान्छे, एउटा चारवटा पाला लिनुभएछ। चारवटा पाला लिइसकेपछि, चारवटा बत्ती बाती हालिसकेपछि चारवटा बत्ती बाल्नुभएछ। चारवटा बत्ती बालिसकेपछि एउटा शान्तिको बत्ती बाल्नुभएछ। त्यो घरमा असाध्यै अशान्ति रहेछ, त्यो बत्तीलाई पनि लाज लागेर त्यो शान्तिको बत्ती निभेर गएछ। अशान्ति छ घरमा, कलह छ घरमा, त्यो बत्तीले नाम शान्ति दिएको छ। मलाई हिजो एउटा गवाईले कस्तो मन छोयो, सर हजुर महान लाग्छ मलाई, सर मलाई शाखामा, मलाई जम्मु डाँडा शाखामा लिडर बनाउँछु भन्दै गर्दाखेरि म्याम हजुर ममा धेरै कमी कमजोरीहरू छन्, पहिला म मेरो कमी कमजोरी सुधार्छु अनि मलाई लिडर बनाउनुहोस्। यो मन कसैमा पनि हुँदैन। तर सर तपाईँलाई सलाम छ कि जुन तपाईँको कुराले मलाई पनि, उहाँको पनि भोलि गवाई सुन्नु छ, यति ठुलो गवाई छ नि जिन्दगीमा। त्यसपछि चारवटा बत्ती बाल्नु भएछ। चारवटा बत्ती बालेपछि एउटा शान्तिको बत्ती, त्यो घरमा अशान्ति भएपछि त्यो बत्तीलाई लाज लागेछ, त्यो बत्ती निभेछ। अनि अर्को बत्ती रहेछ विश्वास। त्यो घरमा कसैलाई कसैको विश्वासै नै, यस्तो अविश्वासको ठाउँमा म विश्वासको बत्ती किन बलेर बस्छु भनेर त्यो विश्वासको बत्ती पनि निभेछ। अनि अर्को बत्ती रहेछ ज्ञानको। सबै अज्ञान मात्रै कुरा गर्छन्, यो घरमा म बसेर के काम, म पनि निभ्न पर्यो। शान्ति पनि निभ्यो, विश्वास पनि निभ्यो, मलाई ज्ञान भनेको छ, म चाहिँ किन बल्ने, म पनि निभ्छु भनेर निभेछ। अनि एउटा आशाको दियो, दियो अगाडि गएर भनेछ, रोएछ, कराएछ, चिच्याएछ। शान्ति पनि मरे, विश्वास पनि मर्यो, ज्ञान पनि मर्यो, तिमी चाहिँ किन बलिरहेका छौ त नि? म सितिमिति मर्दिनँ, किनकि म भित्र आशा छ। यदि तिमीले गरेको विश्वास र मेरो भरोसा तिम्रो अटुट रूपमा टुटेन भने नि मसँग जोड्देऊ त सन्तान, म त आशा हुँ। विश्वास पनि, शान्ति पनि, ज्ञान पनि बल्ने छन् मेरा सन्तान। त्यसैले म आशा हुँ, म निराशा कहिल्यै हुँदिनँ। मसँग जोड्देऊ त। हो, आज हामी परमेश्वरका सन्तान, परमेश्वरको भरोसा र परमेश्वरको आशा छौँ। आज हामीसँग जोडिनेहरू हरेकले शिर उच्च गरेर हिँड्नुभयो। तपाईँले फिल गर्नुहुन्छ कि गर्नु हुँदैन? कसैलाई परमेश्वरले देख्नुहुन्छ भनेर डर छ, तर कसैलाई परमेश्वरले देख्नु भएको छ भनेर भरोसा छ। याद छ? यो दुईटा कुरा बुझ्नु भएको छ? कसैलाई परमेश्वरले देखेको छ भनेर डर छ, तर कसैलाई परमेश्वरले देख्नु भएको छ भनेर हाम्रो भरोसा परमेश्वरमा छ। त्यसैले हामी परमेश्वरले देख्नु भएको छ भनेर डरको सन्तान होइनौँ, परमेश्वरले देख्नु भएको छ भनेर भरोसाको सन्तान हौँ। त्यसैले शान्ति मर्यो, विश्वास मर्यो, ज्ञान पनि मर्यो, तर आशा कहिल्यै मरेन भने शान्ति पनि आउँदो रहेछ, विश्वास पनि आउँदो रहेछ, ज्ञान पनि आउँदो रहेछ। हाम्रो परमेश्वरले आज हामीलाई त्यो स्थान दिनुभएको छ, त्यो आनन्दको जीवन दिनुभएको छ। त्यसैले त भन्छु कि सर्वशक्तिमान परमपिता परमेश्वर कसैले बनाएको होइन, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा त हामीले बनाएको ईश्वरलाई पुजेका थियौँ र हामीले बनाएको ईश्वरलाई बुझेका थियौँ, पुजेका थियौँ अनि बुझेका थियौँ। आज बिहान एक आमा छोरा आउनु भएको छ ताङबाट। सर हजुर 12-12 वर्षसम्म लसुन खाइन, प्याज खाइन, यति लामो समय घोर तपस्या गरेँ मैले, न मलाई राम्रो भयो, न मेरो श्रीमानलाई राम्रो भयो, न मेरो छोरालाई राम्रो भयो, न मलाई राम्रो भयो। यहीँ आउनु भएको छ, मैले चिनाइन, यहीँ हुनुहुन्छ, हेरिरहनु भएको छ। म आज ह्यापका साथ भन्छु, तपाईँले 12 वर्षसम्म लसुन बार्नुभयो, प्याज बार्नुभयो, खाना खानु भएन, 4 दिन हप्तामा 4 दिन व्रत बस्नुभयो, त्यसको 50 भन्दा 25% ईश्वरमा दिनुहोस्। आजबाट तपाईँको जीवनमा काम परमेश्वरले प्रकट गर्नुहुन्छ, आजबाट काम परमेश्वरले प्रकट गर्नुहुन्छ। मैले 11वटा बत्ती बाल्थेँ, मलाई खाने तेल हुन्थेन, तर बत्ती बाल्ने तेल मैले ऋण गरेर पनि मैले बत्ती बाल्थेँ सर। तर मैले जिन्दगीमा हेर्नुहुन्छ औषधि बोकेर हिँडेको छु, शरीर हेर्नुहुन्छ भने चाल्न जस्तो अपरेसन नगरेको ठाउँ कतै छैन। अनि आज संसारमा त्यस्तै भएको छ, जसले धेरै गर्नुभएको छ नि उसलाई कहिल्यै राम्रो भएको छैन। जसले धेरै गर्नुभएको छ नि उसलाई कहिले राम्रो भएको छैन। मेरो परमेश्वरले भन्नुभएको छ, त संसारको ईश्वरलाई पुज्ने होइनस्, मलाई बुझ्ने भइस् भने तैँले उद्धार पाइस्। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले हिजो हामी असत्यको पछाडि थियौँ। मलाई इमान्दार साथ भन्नु है, एउटा कुरा सोध्छु, जिन्दगीमा फिल्म कसले हेर्नुभयो? हात उठाउनुहोस् त। त्यो मध्ये अलिक कम हेर्ने म पनि हो। फिल्म हेर्नुभयो? धेरैले हेर्नुभयो। अर्को कसले हेर्नुभयो? ल ईश्वरलाई धन्यवाद, किनकि हामीले फिल्म पनि धेरैले हेरेका छौँ। फिल्म हेर्दा एउटा कुरा याद गर्नुभयो कि भएन तपाईँहरूले? हामीले खोजेको त सत्यता थियो। फिल्म हेर्दै जानुभयो तपाईँहरूले, जसको नजर पनि भिलेनमा भन्दा हिरोमा भएको हुन्छ। याद छै छैन? याद छै छैन? जब हिरोलाई अप्ठ्यारो पर्छ नि, कोही आइदिए हुन्थ्यो, कोही आइदिए हुन्थ्यो, कोही आइदिए हुन्थ्यो, कोही न बचाइदिए हुन्थ्यो, बचाइदिए हुन्थ्यो, बचाइदिए हुन्थ्यो, लौ न लौ कसो गर्यो, बचाइदिए हुन्थ्यो, बचाइदिए हुन्थ्यो। तर भिलेनलाई अप्ठ्यारो पर्दा बल्ल खाइस्, बल्ल खाइस्। हामीले खोजेको सत्यता थियो। याद छ? याद छ? कतिलाई याद छ? धेरैलाई याद छ, धेरैलाई याद छ। जब भिलेनहरू आएर हिरोलाई चाहिँ एट्याक गर्छ नि, ला अब केही भइदिए हुन्थ्यो, अब केही भइदिए हुन्थ्यो, हिरोले जित्दै हुन्थ्यो, यो भिलेनहरूलाई कसैले पनि भन्दैन कि भिलेनले अब अझ यसले अन्याय गरे हुन्थ्यो। हेर्नुहोस् है, हामीले खोजेको चाहिँ सत्यतै थियो। फेरि हाम्रो विचारले, हाम्रो सेन्सले, हाम्रो सोचले, हाम्रो भ्याइसम्मको भित्रको आत्माले सत्यता खोजिरहेको थियो, तर हामीले सत्यता जानिरहेका थिएनौँ। एउटा फिल्म हेर्न जाँदा त एउटा हिरोलाई अप्ठ्यारो पर्दाखेरि उसलाई सहज होस् भन्ने आत्माले, तर परमेश्वरलाई खोज्न जानेको थिएन। याद छ नि तपाईँहरूलाई होइन? जब भिलेन आउँछ, त्यसपछि अन्तिममा भिलेन आएर जति गरे पनि, हिरोलाई जे गरे पनि, कति त रुनु पनि हुन्छ, ला त्यो हिरोलाई यस्तो गरिदियो उस्तो गरिदियो। अनि अन्तिममा के हुन्छ? त्यो भिलेन जतिलाई सबलाई सहाब गरेर हिरो हिरै भन्छ। आज तपाईँको जिन्दगीमा, तपाईँको प्रत्येकको लाइफमा, प्रत्येकको जीवनमा शैतानिक आत्माले एट्याक गर्ला, यो गर्ला, त्यो गर्ला, यसो गर्ला, उसो गर्ला। तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा, तपाईँको के अरे शरीरमा समस्या हाल्ला, ऊ गर्ला। शैतान शैतानै हो, तपाईँ हिरो हिरो हो। जित तपाईँको हो। जसरी एउटा आशाको दियो, जसरी एउटा आशाको दियो निभेन नि, जब आशाको दियो निभेन, शान्तिको दियो पनि जल्यो, विश्वासको दियो पनि जल्यो, अनि ज्ञानको दियो पनि जल्यो। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर चान्चुने हुनुहुन्न, ख्याल ख्यालको हुनुहुन्न र भन्नुहुन्छ, हे मेरा सन्तान, तिमी निर्दोष छौ, निर्दोषताका साथ मेरो कार्य गर, मैले तिमीलाई धेरै अगाडि बढाउनु छ जिन्दगीमा। यहाँबाट पनि धेरै मानिसहरू के गर्नुहुन्छ भने अलि परमेश्वरलाई अगाडि राखेर अलिअलि गरेको छु। होइन नि सर हजुर, मैले त ईश्वरलाई अगाडि राखेर त गरेको त हो नि। किनकि शास्त्रमा पनि भनिएको छ कि सत्यलाई इन्कार गर्नेहरू धेरै चनाखो हुनेछन्। सत्यलाई इन्कार गर्नेहरू धेरै भेटिन्छन्। आगोले के पोल्छ र हजुर? सत्यले त्यसरी पोल्छ मान्छेलाई। सर हजुर, म सच्चाइमा आएको छु। एकजना आमा आउनुभएको थियो, सर हजुर म सच्चाइमा आएको छु, पाप बोल के अरे झुटो बोलौँ पाप लाग्ने डर छ, सत्य बोलौँ आग लाग्ने डर छ। सर हजुर म कसरी बोलौँ? त्यो भित्रको पीडा हेर्नुहोस् त, त्यो भित्रको पीडा हेर्नुहोस् त। सत्य बोलौँ भने सर हजुर पाप लाग्ने डर छ, झुट बोल्यौँ भने आग लाग्ने डर छ। सर हजुर मेरो घरमा कहिल्यै शान्ति आएन सर हजुर, मैले खोजेको सुख शान्ति समृद्धि कहिल्यै पाइनँ सर हजुर। मलाई प्रष्ट थाहा छ, हरेक कुरा ईश्वरलाई अगाडि राखेको छु भन्नुहुन्छ, हरेक कुरा ईश्वरलाई अगाडि, ईश्वरको निन्दा भएको छ सर हजुर। म पीडामा छु, मैले बुझेँ, पढे लेखेका मेरा छोरा बुहारी कहिल्यै बुझ्ने भएनन्। जति पढे, जति लेखे, जति ठुला ठुला भए, झन् अज्ञानका बाटोमा छन् सर हजुर। मैले बुझ्ने आत्मा मेरा छोराबुहारीमा किन आउँदैन सर हजुर? आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि सबैको एक दिन आँखा खुल्नेछ आमा, ढिलो चाँडो मात्रै हो, तपाईँ धैर्य गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मानिसहरू, संसारका मानिसहरू दन्त्य कथातिर लरबरिने छन्, सत्यतालाई कुल्चिने छन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिमी सत्यबाट नलरबिरो है मेरा सन्तान। त्यसैले हामी हिरो हौँ है, यो कुरा कहिल्यै नभुल्नुहोस्। अहिले तपाईँमा समस्या आउला, गहिरोभन्दा गहिरो समस्या तपाईँमा आउला। यदि तपाईँमा गहिरोभन्दा गहिरो समस्या नआए तपाईँको उचाइमा पुग्दा त त्यो अनुभवै हुन्न, तपाईँबाट अन्याय हुन सक्छ, तपाईँबाट न्यायको कसैले पनि अपेक्षा गर्न सक्दैनन्। यदि तपाईँ घोर अन्धकारमा हुनुहुन्छ भने मान्नुहोस् कि तपाईँमा ठुलो फल अनि महिमा आशिष आउँदैछ। तपाईँलाई ऋणले छोडेको छैन, नआत्तिनुहोस्, ऋण दिने बनाउनुहुन्छ परमेश्वरले। त्यो आशाको दियोलाई बुझ्न नदिनुहोस्, त्यो आशाको दियोलाई निभ्न नदिनुहोस्। मलाई एउटा फोन आएको थियो साइप्रसबाट, हामी त्यसो पनि नगरौँ भनिरहेका छौँ। अन्य भाषा गर्दै काम गर्नुभएछ, अन्य भाषा गर्दै काम गर्दै गर्दै जाँदा त्यहाँका मान्छेले हेरेछन्, हेरिसकेपछि ए यो त बौलाई पो रहेछ भनेर निकालिदिएछन्। सर हजुर मलाई के आपत परेको यस्तो, मैले त अन्य भाषा गरेको थिएँ, अन्य भाषा गर्दा मलाई त निकालिदिए। म्याम हजुर त्योभन्दा राम्रोको लागि हुनसक्छ म्याम, नआत्तिनुहोस्। त्यही भएर हामीले अन्य भाषा गर्दा पनि अहिले हामी यहाँ छौँ, हामी जस्तो तरिकाले पनि हामी अन्य भाषा गर्न सक्छौँ। तर हामी बाहिर जाँदा, बाहिर रहँदा, गाडी यात्रा गर्दा, कहीँ जाँदाखेरि हामीले भित्र हिलिङ, भित्रबाट आत्मादेखि हामी अन्य भाषा गर्न सक्छौँ। हामीले देखाएर होइन, देखाउनको निमित्त गर्नु पर्दैन, भित्रबाट पनि हामी, जस्तै म यहाँ गरिरहेको छु, म मजाले अन्य भाषा भित्रबाट आत्मादेखि गर्न सक्छु। त्यसै गरेर फेरि अर्को ठाउँमा एकजना दुई तिन ठाउँबाट मलाई त्यसरी फोन आएको थियो, सर हजुर अन्य भाषा गरेँ झन् मलाई निकालिदियो बाउलाई भनेर।
त्यहाँ निन्दा त भयो नि त परमेश्वरको। त्यसैले तपाईँहरूले अन्य भाषा गर्दा तपाईँ एकान्तमा हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तानको बिचमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँगको सन्तानहरूको चाहिँ सत्सङ्गमा हुनुहुन्छ भने तपाईँले जसरी स्वरले जसरी तपाईँले अन्य भाषा गर्दा नि सक्नुहुन्छ, तर कतै जाँदा केही गर्दा यो कुराहरू हामीले ख्याल गर्ने कुराहरू कसैले देखाउने गरेर अरूलाई देखाउनको निमित्त अरूले निन्दा गर्ने तरिकाले अन्य भाषा पनि नगर्नुहोस्, भित्र मनदेखि गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। किनकि तेरा सुस्केरा, प्रत्येक सुस्केराहरू मैले सुन्नेछु, मेरो परमेश्वर, हाम्रो परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले म फेरि पनि के भन्न गइरहेको छु भने जस्तो सुकै परिस्थिति आओस् मनस्थिति कहिले नबिगार्नुहोस्, जस्तो सुकै समस्या आओस् त्यो समस्याबाट पछि नहट्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि आशाको दिवालाई बुझ्न नदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। त्यो शिरमाथि कसैको पनि शिरमाथि पीरको भारी कसैलाई नहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् र तपाईँहरूको जीवनमा परिवर्तनका मूलहरू फुटोस्, आशिषका मूलहरू फुटोस् अनि रोग शोक अनि दुःख कष्टको त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, मेलमिलापको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।